जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
अमर सिंह जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमर सिंह जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
अमर सिंह जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमर सिंह जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
लु जाउँ ल, यसमा।
ना, हाम्रो सेड्युल टाइट गरेर।
एस्कर्ट गर्दैछ।
सरलाई लगाइदिनु नि पहिले।
निर्पानी जानु।
पर्दैन हौ, सरलाई। सरलाई, सबैलाई। सरलाई पनि, सरलाई।
क्यान्डिडेट चाहिँ उहाँ हो।
हामीलाई पनि।
ल, सरको जित सुनिश्चित गरौँ सबैजना।
100मा 110% जित्नुपर्छ। अमित सर, अमित सर खोइ? अमित सर, यहाँ आउनुहोस् न। अमित सर।
अमर सरले जित्छै जित्छ।
जित्छै जित्छ, जित्छै जित्छ।
अमर सरले जित्छै जित्छ।
जित्छै जित्छ, जित्छै जित्छ।
अमर सरलाई जिताउनै पर्छ।
जिताउनै पर्छ, जिताउनै पर्छ।
अमर सर जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमर सर जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
गोजमुमो जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
टिएमसी गोजमुमो जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
तराई पहाड एक हो।
एक हो, एक हो।
तराई पहाड एक हो।
एक हो, एक हो।
मधेसी, बिहारी, बङ्गाली, हामी सबै गोर्खाली।
गोर्खाली, गोर्खाली।
मधेसी, बिहारी, बङ्गाली, हामी सबै गोर्खाली।
गोर्खाली, गोर्खाली।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
अमर सरले जित्छै जित्छ।
जित्छै जित्छ, जित्छै जित्छ।
अमर सरले जित्छै जित्छ।
जित्छै जित्छ, जित्छै जित्छ।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
अमर सिंह राई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमर सिंह राई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
सर, दुई शब्द सम्बोधन गरिदिनु। ल, अहिले आज है तपाईँहरू यतिको घाममा पनि धेरै समयदेखि तपाईँहरू कुरेर यहाँ बसिदिनु भयो र यहाँको सम्पूर्ण मेरा गोर्खा जनमुक्ति मोर्चा, सायद हाम्रो आदिवासी जनमुक्ति मोर्चा लगायत मेरा गोजमुमोका साथी र टिएमसीका साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै है, अहिलेको घडीमा हाम्रा सर अमर सर राईलाई हामीले एकदमै दिनरात मिहिनेत गरेर हामीले जिताउनु नै पर्ने हुन्छ र सरकोबाट तपाईँहरू सबैलाई दुई सम्बोधन गरिदिन म अनुरोध गर्दछु।
ल। प्रथम सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू अघिदेखि नै यहाँ मलाई पर्खिरहनु भएको रहेछ, यस्तो घाममा पनि। सायद मैले अब एउटा के अनुभव गरेँ भने, यस्तो क्याम्पेन गर्दाखेरि एक जग्गा जान्छु भनेर मात्रै हुँदैन रहेछ। त्यो एक जग्गा जानु, फेरि सपोर्टर्सहरूले अर्को जग्गा लाँदो रहेछ। त्यसले गर्दा यहाँ यो प्रोग्राम अलिक अपसेट हुँदो रहेछ। मैले यो चाहिँ खुब अनुभव गरेँ यहाँ र त्यसमा म माफी चाहन्छु। मलाई विश्वास छ कि 18 तारिक तपाईँहरू सबै मिलेर एकसाथ भएर हाम्रो यो मलाई भोट 1 नम्बरमा त्यो मिसिनमा दबाइदिएर मलाई जिताउनुहुन्छ भनेर म यो पूर्ण आशा गरिरहेको छु र म एकदम कन्फिडेन्टै छु कि म जित्छु नै भनेर। र जिते पश्चात त्यहाँदेखि म मेरो अफिस यहाँको लागि सिलगढीमै एउटा राख्छु र तपाईँहरूलाई जहिले पनि केही कामहरू पऱ्यो भने म यहीँ नै हुन्छु र म कहीँ जानु सक्दिनँ। म दार्जिलिङमा या सिलगढी या पिन्टेल भिलेजतिर नै मेरो अफिस खोल्ने म अहिले नै मैले निर्णय लिइसकेको छु। र तपाईँहरूको आशीर्वाद मलाई चाहियो र मलाई विश्वास छ तपाईँहरूले यो आशीर्वाद मलाई दिनु नै हुन्छ भनेर। र यति भन्दै म यहीँ नै
तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर, विशेष गरी आज यो तराई भ्रमणमा अमर सर हुनुहुन्छ र तराईका सम्पूर्ण हाम्रा जति पनि गोर्खा, आदिवासी, बिहारी, बङ्गाली, मुस्लिम, इसाई, हिन्दू, सम्पूर्ण बुद्धिस्ट, सम्पूर्ण धर्मावलम्बी, सम्पूर्ण भाषी, हामी सबैलाई हामी एउटा एक नजरले हामी हेर्छौँ। हामी सबै भारतीय हौँ र आज यस भेटघाटमा म तराईवासीलाई म यही भन्न चाहन्छु कि विगत धेरै वर्षदेखि एमपी हामीले टुरिस्ट एमपी पठाउँदै थियौँ र उहाँहरूलाई भेट्नु पनि कुनै पनि असुविधामा कहिले पनि उहाँहरूसँग हाम्रो जोगाजोग हुन सकेको थिएन र त्यो कारणले गर्दा यो पालि चाहिँ एउटा इतिहास हो। यो पहाडको पार्लिमेन्ट्री, दार्जिलिङको पार्लिमेन्ट्री कन्स्टिट्युएन्सीमा यो चाहिँ एउटा इतिहास हो कि आज दार्जिलिङको हाम्रो अमर सरलाई चाहिँ आज स्टेट गभर्मेन्टले समर्थन दिनुभएको छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ यो एमपी इलेक्सनको चाहिँ एउटा यो ऐतिहासिक एउटा जित हो यो पहाडवासीको, यो दार्जिलिङ क्षेत्रको। किनभने सधैँ टुरिस्ट आउँथ्यो, टुरिस्ट भिसा लिएर आएर जितेर जान्थ्यो र उसलाई त्यसपछि केही वास्ता नै हुँदैन थियो। र हामी विश्वस्त छौँ सरले 100% जित्नुहुन्छ र तपाईँहरू सबैलाई नै अब कहीँ जानु परेन एमपीलाई भेट्नुको लागि, कतै असुविधा पर्नुभयो भने उहाँ पिन्टल भिलेज छ यहीँनिर सिलगढीमै अहिले पनि उहाँहरूले तपाईँलाई वचन दिइसक्नु भएको छ भनेपछि घरको मान्छे, घरको आँगनको मान्छे छ। र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ आज हामीले बुझ्नुपर्छ कि बीजेपी सरकारले जुन चाहिँ एनआरसी लगाएर, बीजेपी सरकार आयो भने एनआरसी लगाएर भारतमा मात्रै होइन यो बङ्गालमा पनि एनआरसी लगाउँछु भन्ने जुन चाहिँ घोषणा गरिसकेको छ, यसको प्रतिवादमा सम्पूर्ण तराई डुवर्सवासीले चाहिँ, बङ्गालवासीले, पहाडवासीले, गोर्खाले, सम्पूर्ण समुदायले यसको विरोधमा चाहिँ बीजेपीलाई हामीले हराउनुपर्छ र हामीले अमर सरलाई जिताउनुपर्छ। किनभने एनआरसी लाग्ने बित्तिकै गोर्खा मात्रै होइन, सम्पूर्ण यहाँको आदिवासीदेखिको लिएर टी गार्डनमा खट्नेदेखिको लिएर सम्पूर्ण जति पनि आफ्नै भूमिमा पनि कागजपत्र बिना बसेको छौँ, पिडब्लुडीमा भयो, रेलवेमा भयो, जमिनमा बेस्ट जमिनमा बसेको छौँ, टी गार्डन ल्यान्डमा बसेको छौँ र जमिनसँगै आएको हामी मान्छे भए तापनि, पुस्तौँदेखि बसेका भए तापनि हाम्रो कागजपत्र नभएकोले गर्दा एनआरसी लागू हुनु नै, एनआरसी राम्रो कुरो हो, एनआरसी लाग्नु राम्रो कुरो हो, एनआरसी भित्र पस्नु राम्रो कुरो हो, पक्का भारतको सिटिजन हो भनेर चाहिँ एउटा डकुमेन्ट्री प्रुफ हुन्छ। तर त्यो एनआरसी भित्र पस्नुको लागि जुन चाहिँ क्राइटेरिया फुलफिल गर्नुपर्छ, जुन चाहिँ दस्तावेजहरू देखाउनुपर्छ, 1950देखिको 51देखिको यहाँ बसेको कागजपत्रहरू, जमिनको दस्तावेजहरू जुन चाहिँ देखाउनुपर्छ, त्यो हाम्रो मोटामोटी 70-80% जनताको कागजपत्र छैन, पहाडमा होस् या मधेसमा होस्। त्यो कारणले गर्दा सम्पूर्ण जनताले योपालि पहाड मधेस सब एक भएर आफ्नो परिवारको लागि, आफ्नो परिवारलाई यो भूमिमा सुरक्षित राख्नुको निम्ति हरेक समुदायको जनताले अमरसिंह राईलाई भोट दिएर, सरलाई भोट दिएर ममता सरकारको हात बलियो बनाऊ। किनभने ममता ब्यानर्जीले भनिसक्नु भएको छ जबसम्म उहाँ हुनुहुन्छ यहाँ एनआरसी लागू हुने छैन भनेर भनिसक्नु भएको छ। त्योभन्दा ठुलो कुरो यो जति पनि टी गार्डन एरिया छ, टी गार्डन एरियामा पर्जापट्टा आज कतिवटा सरकार आयो, कतिवटा एमपी आयो, कतिवटा एमएलएहरू आएर गए, कतिवटा चिफ मिनिस्टर आएर गए, तर first time for the first time बङ्गालको सिएमले अस्ति कालचिनीबाट पनि उहाँले जनसभालाई सम्बोधन गरेर उहाँले डिक्लेयर गर्नुभएको छ कि टी गार्डनको जति पनि हाम्रो मजदुर भाइ बहिनीहरू छन् चिया कमानमा खट्ने, उहाँहरूको लागि पनि पर्जापट्टा दिनेको लागि दिन्छौँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। त्यो कारणले गर्दा यो टी गार्डन एरियाको मान्छेको निम्ति यो ठुलो, सबैभन्दा ठुलो उपलब्धि हो। ब्रिटिसको टाइमदेखिको यो रगत पसिना बगाएर चियाको बुट्टामा बस्ने आदिवासी नेपाली भाइ बहिनीहरू जति पनि छन्, कोचे मोचे मेचे सबैको निम्ति यो एउटा सुनौलो मौका आएको छ। यो मौकालाई चाहिँ हातबाट नगुमाउँ भन्ने म सबैलाई म अनुरोध गर्दै अमर सरलाई 1 नम्बरमा चिन्हमा तृणमूलको जुन चाहिँ घाँस फुल छ त्यो चिन्हमा भोट दिएर विजयी बनाउनुहोस्। आफ्नो परिवारको लागि योपालि आफ्नो छोराछोरीको सुरक्षाका लागि, तपाईँको जमिनको सुरक्षाका लागि ल सम्पूर्ण गोर्खाले आफ्नो राष्ट्रिय पहिचानको निम्ति, तपाईँको आफ्नो परिवारको निम्ति योपालि अमरसिंह सरलाई चाहिँ विजय तुल्याउनुहोस् भनी म नम्र निवेदन गर्छु। जय जय गोर्खा, जय आदिवासी, जय बिहारी सर।